धरान उपमहानगरपालिकाको प्रमुख हुनु अघिदेखि नै बेथिति र शासकीय शैली विरुद्ध कडा खबरदारी गरेर व्यक्तिगत तवरबाटै उदाएका हर्कराज राई अहिले सङ्घीय सांसदको हैसियतमा संसदमा छन्। फागुन 21 को चुनावबाट अप्रत्याशित रूपमा उदय भएको हर्कको श्रम संस्कृति पार्टीबाट संसदमा कुल 6 जना सांसद छन्। थोरै सङ्ख्यामा उपस्थिति भए पनि उनीहरूले सदनमा निर्वाह गरेको भूमिकाले श्रम संस्कृति पार्टीका गतिविधिहरू सधैँ मुख्य समाचार बन्ने गरेका छन्। कहिले सरकारले पेलेर जाँदा उग्र हुँदै टेबल ठोकेर होस् वा कहिले संसद सुचारू हुनासाथ बैठकमा पर्चा बोकेर विरोधमा उत्रिँदा नै किन नहोस्, हर्क समाचारको केन्द्रमा छाउने गर्छन्।
मलामी कुर्ने टहरा भत्काइरहेको।
नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा जस्ता पुराना राजनीतिक शक्तिहरूले समेत आँट नगरेको काम हर्कले गर्दा झन्डै दुईतिहाई बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सदनमा हायल कायल भइरहेको छ। प्रधानमन्त्रीलाई जवाफदेही बनाउन बैठक बहिष्कार गर्नेदेखि बेल घेराउसम्म उनी तारन्तार लागिरहेका छन्। यद्यपि उनको प्रयास अहिलेसम्म सफल भने हुन सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई अहिलेसम्म सम्बोधन नगरेको हुँदा सदन र सांसदलाई अवमूल्यन गरेको बुझाइमा हर्कको सबैभन्दा बढी असन्तुष्टि छ। त्यसैले सरकारले संसद छलेर ल्याएको अध्यादेशको विरोध गर्नेदेखि प्रधानमन्त्रीलाई सदनमा बोल्न बाध्य पार्नेसम्मका गतिविधिमा उनी लागि परेका छन्। साथै सरकारले सुकुम्बासी बस्ती हटाउन डोजर चलाउँदा उनीहरूकै माझमा पुगेर सुकुम्बासीहरूको पक्षमा उभिँदा हर्क अहिले मसिहा बनेका छन्। हर्कले सरकारलाई मात्र नभई सभामुखलाई समेत अप्ठ्यारोमा पारिरहेका छन्। सोमबारकै बैठकमा पनि श्रम संस्कृति पार्टीका माननीयहरूले संसद बैठकभित्रै प्ले कार्ड र पर्चासहित विरोध गरेपछि सभामुख डोलप्रसाद अर्यालले यस्तो विरोधको शैली संसदमा नदेखाउन आदेश नै दिए। मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ भन्दै सभामुख अर्यालले आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन आग्रह समेत गरेका छन्।
तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।
कुनै समय अहिलेका रास्वपाका सांसद अमरेश कुमार सिंह निर्वस्त्र भएर नाङ्गिएको दृश्यदेखि रास्वपाकै सांसदहरू पलेटी कसेर विरोध गरेकोसम्म देखिएको थियो। तर हर्कले नयाँ शैली अपनाउँदै संसदभित्रै सरकारको विरोधमा प्ले कार्ड नै देखाए। हर्कले विरोधको नयाँ अभ्यास सुरु गर्दा उनकै कारण यो अधिवेशनको बैठकमा पहिलो पटक मर्यादा पालकहरू रोस्ट्रम अगाडि छेक्न अग्रसर हुनु पर्यो।
संसद सार्वभौम हुन्छ कि सरकार सार्वभौम हुन्छ भन्ने प्रश्न म गर्न चाहन्छु र सरकारलाई यो सार्वभौम संसदप्रति उत्तरदायी बनाउने मेरो एउटा प्रयत्न हो, हाम्रो प्रयत्न हो। संविधान भएको देश, खाने धान नभएको देश, संविधानको धारै धारा भएको देश, पानीको धारा नभएको देश, विधि र विधान भएको देश तर बाटो र यात्रा गर्ने साधन नभएको देश, कानुन भएको देश, खाने नुन नभएको देश। त्यसो भएको कारणले गर्दाखेरि
सभामुखको आदेशपछि पनि श्रम संस्कृति पार्टीका सांसदहरू छातीमा पर्चा टाँसेर बैठकमा बसिरहे। यता संवैधानिक परिषदमा सदस्य रहने उपसभामुख हर्कको पार्टीले लिएपछि उनी सत्तापक्षसँगै मिलेको र अब सदनमा सरकारको विरोध गर्न नसक्ने भाष्य बने पनि हर्कले त्यसलाई गलत साबित गरिदिएका छन्। यो भाष्यभन्दा ठिक विपरीत हर्कले सदन सुचारू भएदेखि नै सरकारप्रति असन्तुष्टि पोखिरहेकै छन्। पुराना पार्टीहरूले गर्न नसकेको अभ्यास गरेर शक्तिशाली रास्वपासँग भिड्नुको मुख्य आधार नै हर्कसँग भएको नैतिक बल हो। पहिलो पटक सदन प्रवेश गरेका उनी कुनै पनि घोटालामा नमुछिएका कारण उनीसँग नैतिक बल छ। सङ्ख्या कमजोर हुँदा पनि विगत 3 वर्षमा रास्वपाले जुन ढङ्गको संसदीय अभ्यास गरेको थियो त्यसको प्रतिफल अहिले निस्किएको छ। त्यसबाट पनि हर्कले पाठ सिकेका छन्। त्यसैले संसदमा सुरु भएको दुई नयाँ शक्तिबीचको भिडन्तमा अहिलेको रास्वपाका लागि सबैभन्दा ठूलो टाउको दुखाइ नै हर्क बनेका छन्। संसदीय मर्यादा र सडकको आवेगलाई एकसाथ सदनमा उतार्ने उनको यो शैलीले आगामी दिनमा नेपाली राजनीतिमा नयाँ ध्रुवीकरण मात्र ल्याउने छैन, बरु आफूलाई वैकल्पिक दावी गर्ने रास्वपा जस्ता दलहरूका लागि हर्क एउटा अपरिहार्य र कठिन चुनौतीको रूपमा खडा भइरहने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।